साह्रै धेरै त छैन, त्यस 20-21 घरमा, त्यसमा पनि 8-9 घर चाहिँ हाम्रो क्रिस्चियन एउटा गाउँै छ। तल्लो जुन टोल छ, त्यो चाहिँ क्रिस्चियन गाउँ नै छ। त्यसमा हामी विभिन्न सम्प्रदायको भए पनि, संस्था फरक भए पनि, तर क्रिस्चियनहरू नै छौँ त्यहाँ चाहिँ।
ख्रिस्टलाई विश्वास गर्ने
विश्वास गर्नेहरू छौँ। हामी सबजना एक भएर त्यहाँ चाहिँ सेवा कार्य गर्ने गरेका छौँ।
हुन्छ सर, हजुरको अहिलेसम्मको कुरा सुन्यो। अब आउने दिन होइन सर, ख्रिस्टमा कसरी अगाडि बढौँ भन्ने छ, कसरी चाहिँ एउटा भनौँ न त्यो गाउँमा चाहिँ परमेश्वरको काम राम्ररी गरौँ, केही होइन विकासका कामसँग जोडौँ भन्ने के छ हजुरको योजनाहरू?
विशेष योजना अब मैले चाहिँ के बनाएको छु भने जुन चाहिँ ठाउँमा अझै पनि धेरै घर चाहिँ बाँकी छ, उहाँहरूले खासै धेरै त्यो ख्रिस्टलाई चिन्नु भएको छैन, सुन्नु त उहाँहरूले भएको छ। हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा पूर्ण सहयोग गरेका छौँ र ख्रिस्टको बारेमा भनेका पनि छौँ होला, उहाँहरूलाई थाहा पनि छ। तर पनि के हुँदो रहेछ भने हरेक कुराको उपदेशले पुस्तकले भनेको छ समय हुँदो रहेछ, अनि त्यो समय चाहिँ आउनुपर्छ होला। हामीले गर्ने कुरा विभिन्न तरिकाबाट हामीले भनेका छौँ र उहाँहरूलाई कसरी हुन्छ ख्रिस्टमा आएर चाहिँ उहाँहरूको पनि आत्मा बचोस् अथवा उहाँहरूले पनि ख्रिस्टलाई पाएर चाहिँ एउटा सुखको फ्यामिली जिउन सकोस् भन्ने कुरा चाहिँ मेरो एउटा उद्देश्य छ। त्यो चाहिँ गर्न सकौँ भन्ने चाहिँ मेरो उद्देश्य छ।